नमस्कार सम्पूर्णमा, म आर के शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङबाट। विशेष गरी आज हजुरहरूलाई चियाबारी रिलेटेड, चियाबारीको सम्बन्धमा दुई चारवटा कुरा गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भ्रातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले चियाबारीमा खटिखाने जति पनि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अधिकारको निम्ति हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ हामीले निरन्तरता दिँदै निरन्तर रूपमा कार्य गरिरहेका छौँ। आजको दिनमा चियाबारीमा मिनिमम वेज एक्ट लागू हुनुपर्छ। किन अरू इन्डस्ट्रीमा चाहिँ मिनिमम वेज एक्ट लागू हुन्छ र किन हाम्रो श्रमिकहरूलाई चाहिँ यो एक्टबाट वञ्चित गराइन्छ त? किन डिग्निटीको साथमा चाहिँ चिया श्रमिकहरू बाँच्न सक्दैनन् भनेर हाम्रो लडाइँ निरन्तर रूपमा छ। त्यही सन्दर्भमा आजको दिनमा हामी कलकत्ता गयौँ, आजको दिनमा हरेक डिपार्टमेन्ट जाँदैछौँ, आजको दिनमा हरेक ठाउँ जाँदैछौँ, हरेक मन्त्रीलाई भेट्दैछौँ, जहाँबाट चाहिँ हाम्रो चियाबारीको निकास हुन्छ त्योतर्फ हामी एकदमै युद्ध गरिरहेको छौँ, अधिकारको निम्ति लडाइँ गरिरहेको छौँ। 2021-22 को जुन चाहिँ बजेट सेसन थियो, त्यो बजेट सेसनमा 1000 करोड, 1000 करोड त्यो चाहिँ आसाम लगायत पश्चिम बङ्गालमा जति पनि चिया बगानहरू छ, जति पनि चिया बगानमा खटी खाने श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको वेलफेयरको निम्ति 1000 करोड चाहिँ आवन्टन भएको हो 2021-22 को बजेट सेसनमा। आजको दिनमा त्यो बेनिफिट यदि आसामले पाउँदैछ भने हाम्रो पश्चिम बङ्गालमा, पश्चिम बङ्गालभित्र भएको चिया बगानमा खटी खाने श्रमिकहरूले किन पाएका छैनन् त भनेर हामीले निरन्तर रूपमा आवाज उठाउँदा, निरन्तर रूपमा डिपार्टमेन्टहरू भिजिट गर्दा, निरन्तर रूपमा मन्त्रीहरूलाई यो विषयमा सोधपुछ गर्दाखेरि चाहिँ अब नियर बाई डेजमा दुई चार दिनमा यो 1000 करोडको जति पनि पश्चिम बङ्गाललाई आवन्टन भएको थियो त्यो पैसा चाहिँ श्रमिकहरूको हितको निम्ति, वेलफेयरको निम्ति आउने भएको छ। जबसम्म आउँदैन हामी निरन्तर रूपमा यसमा लागि परिरहेका छौँ अनि लागि परिरहनेछौँ। तर यो पैसा, यो वेलफेयर अमाउन्ट तपाईँहरूको खातामा आउनुभन्दा अगाडि यो दुई चारवटा कुरा सुनिराख्नुहोस्। हामी चाहन्छौँ कि प्रत्येक श्रमिकको खातामा यो अमाउन्ट पसोस्। तर यहाँ धेरैजना श्रमिक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कस्तो भएको छ भनेदेखिको पिएफ अकाउन्टमा यो केवाइसी भएको छैन, लिङ्क भएको छैन, आफ्नो पासबुकमा लिङ्क भएको छैन, केवाइसी भएको छैन। त्यसको निम्ति चाहिँ हरेक म्यानेजमेन्ट, टी स्टेट म्यानेजमेन्ट जति पनि हुनुहुन्छ उहाँहरूले गरिदिनुहुन्छ। तर श्रमिक दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू गएर चाहिँ यो केवाइसी चाहिँ इमिडिएटली गराउनुहोस् भनेर चाहिँ म निवेदन गर्न चाहन्छु। तपाईँहरूले यो अमाउन्ट रिसिभ गर्नुको लागि, रिसिभ पाउनुको लागि चाहिँ तपाईँहरूको केवाइसी चाहिँ अपडेट भएको हुनुपर्छ, अनि मात्रै तपाईँहरूको खातामा, तपाईँहरूको पिएफ अकाउन्टमा पस्छ, तपाईँको पिएफ खातामा या त ब्याङ्क खातामा पस्छ। त्यसको निम्ति चाहिँ केवाइसी अपडेट हुनु जरुरी छ। आजको दिनमा यदि कुनै पनि म्यानेजमेन्टले, कुनै पनि चिया बगानले यदि यो केवाइसी अपडेट गर्नबाट मनाही गर्छ भने तपाईँहरूले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले मलाई पनि फोन गर्न सक्नुहुनेछ। अनि खरसाङ को लागि चाहिँ खरसाङ पक्षबाट चाहिँ हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका प्रतिनिधि हुनुहुन्छ विपन गुरुङज्यू, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो र उहाँको नम्बर चाहिँ तपाईँहरूले यो स्क्रिनमा पाउनुहुनेछ। तपाईँहरूले देख्नुहुँदैछ यो नम्बरहरूमा तपाईँले यदि केवाइसी अपडेट गर्नु मानेन भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी चाहन्छौँ कि प्रत्येक श्रमिकहरूले आफ्नो अधिकार पाओस्, कोही पनि नछुटोस् भन्ने चाहिँ हाम्रो चाहना छ। हामी प्रत्येक श्रमिकहरूको चाहिँ एकदमै अपलिफ्टमेन्ट हेर्न चाहन्छौँ। चिया बगान एकदमै माथि जाओस्, हाम्रो टी इन्डस्ट्री ग्रोथ होस्, राम्रो होस्, श्रमिकहरूले जति पनि आफ्नो श्रम दिनुहुँदैछ त्यो श्रमको ज्याला उहाँहरूले पाउनुहोस् भनेर, केवल ज्याला मात्रै होइन, प्रत्येक अधिकार चाहिँ चिया बगानमा खटी खाने श्रमिकहरूले पाउनुपर्छ भनेर हामीले यही हिसाबमा, हाम्रो यही विचारमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ एवं आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कार्य गरिरहेको छ अनि कार्य गरिरहनेछ। तपाईँहरू सबैलाई यो सूचना दिँदै यदि कुनै पनि तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ भने हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घलाई सम्पर्क गर्ने आह्वानको साथमा तपाईँहरूलाई यो जानकारी गराउँछु। हामी गराउँदैछौँ कि तपाईँहरूको अकाउन्टमा, तपाईँहरूको पिएफ खातामा यो अमाउन्ट आउँदो दिनहरूमा पस्नेछ अनि पस्नै पर्छ, किनभने यो चाहिँ अधिकार हो भनेर हामीले खोजिदिँदैछौँ। त्यसको निम्ति चाहिँ तपाईँहरूको विशेष गरी पिएफ अकाउन्ट आफ्नो खाताहरूमा यो केवाइसी भरेर एकदमै लिङ्क हुन चाहिँ जरुरी छ। धन्यवाद।